सन्दीप, कस्तो भयो आज प्र्याक्टिस सेसन? अब विराटनगरको फर्स्ट टाइम होइन, नेपाल प्रिमियर लिगको लागि चाहिँ सेसन थियो, कस्तो भयो?
मेरो ख्यालले अब धेरै पोजिटिभ छ आजको गेममा। Though we lost the game, but we didn't have any कोही पनि बाहिरको प्लेयरहरू, and but I guess all the players from Nepal, they took the initiate. उहाँहरूले चाहिँ जुन तरिकाले खेल्नुभयो, I guess much appreciable, though we have long way for this tournament and then it's starting from day after. So त्यसले गर्दा अब फोकस छ। अब आज सबैजनाहरू बाहिरबाट पनि आइहाल्नु छ, अनि then we'll sit down and think about the positives and what mistakes we made आजको गेममा। सो या that's.
बाहिरको प्लेयर चाहिँ नखेलाउने कारण चाहिँ के थियो आज?
ए होइन, अब कोही प्लेयरहरू चाहिँ हिजो मात्रै आउनु भएको छ, so just let in them bit.
ठिक छ।
उहाँहरूलाई चाहिँ एकछिन अब रेस्ट पुगोस् भनेर चाहिँ अब हतार हतारमा पनि खेलाउनु भन्दा पनि अब रेस्ट पुग्यो भने उहाँहरूलाई चाहिँ मेन गेमहरूको लागि फोकस गरेर राख्यो।
अब धेरै दिन पनि छैन होइन म्याच आउनुको लागि, तर आज चाहिँ अलिकति हार पनि भयो भनौँ, तर त्यसले गर्दाखेरि के खालको टिममा चाहिँ?
छैन, मेरो लागि त एउटा जित जस्तै हो, किनभने अब तपाईँको एउटा राम्रो टिम जुन टिममा चाहिँ सबै प्लेयरहरू चाहिँ खेलिरहेको थियो, अनि हाम्रो चाहिँ अहिले प्लेयरहरू पनि कम्प्लिट रूपमा नभएको खण्डमा पनि यहाँसम्मको खेल्नु भनेको एउटा पोजिटिभ नै हो कुनै पनि टिमको लागि, not only for me, for anybody if they look from the other side as well. So मेरो लागि चाहिँ एउटा पोजिटिभ नै छ यो चाहिँ।
सन्दीप, अब नेपालकै घरेलु लिग होइन, लास्ट टाइम EPL Nepal T20 इपिएलहरू भइरहेको थियो होइन, अब चाहिँ नेपाल क्रिकेट सङ्घले गरिरहेको छ। यो टुर्नामेन्टको लागि चाहिँ पर्टिकुलरली कति एक्साइटेड हुनुहुन्छ?
एकदम भनौँ न, अरू प्लेयरहरू जसरी मेरो पनि एउटा के सपना थियो भने अब नेपालको आफ्नो एउटा प्रिमियर लिग होस् होइन। अब हामी बाहिर गएर खेल्यौँ, अब अरू कन्ट्रीहरूमा गएर खेल्दा अब आफ्नो पनि एउटा लिग जहाँ चाहिँ बाहिरको राम्रो राम्रो प्लेयरहरू आओस् भन्ने थियो। त्यो सपनाहरू, ठुलो सपनाहरूमध्येको एउटा सानो सपनाको पाइला अब हामी हिँड्दैछौँ। सो अब धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, let it go with the flow. बिस्तारै बिस्तारै चाहिँ अब आउने 2-3 वर्षमा चाहिँ I guess things will fall in place बिस्तारै, र राम्रो कुराहरूको लागि अवश्य पनि समय नै लाग्छ होइन।
अब केभिन ओब्रायन कोचको रूपमा आउनु भएको छ, फर्स्ट टाइम उहाँको कोचिङ करियर नै यहाँबाट सुरुवात रहेछ होइन, के छ उहाँसँग कतिको कम्युनिकेसन भयो?
ए एकदम, we been good friends over the years. पहिला चाहिँ अब उहाँहरूले आयरल्यान्डको लागि खेल्दा, अब एज ए कोच पनि। So yeah, the communication is always there. एकदमै राम्रो भइरहेछ कुराकानीहरू पनि। We always talk about cricket, fun, अब सबै कुराहरू चाहिँ भइराखेको हुन्छ। अब how we gonna get to through the tournament भन्ने कुराहरू पनि भइरहेछ। So we just trying to गेमहरूको बारेमा सोच्ने कुराहरू कति हुनसक्छ त्यो गरिरहेछौँ।
अब दिपेन्द्र चौधरी जो टिम डिरेक्टर हुनुहुन्छ, उहाँसँग कुरा गर्दै हामी 2-3 वर्षको लागि चाहिँ टिम बिल्ड गर्ने होइन, एकैचोटि यो वर्ष जित्ने भन्दा पनि हाम्रो फोकस चाहिँ 2-3 वर्षलाई 5 वर्षको लागि चाहिँ टिम बिल्ड गर्ने भन्नुभएको छ। एज अ क्याप्टेन चाहिँ के छ सोच? अब एउटा
डेफिनेटली मेरो त अब लङ टर्म त अब अवश्य पनि छ, तर पनि हरेक टुर्नामेन्ट हामी खेल्छौँ उपाधि जित्नको लागि नै खेल्छौँ, and that's why we are here for as well. So अब बिस्तारै अब उहाँहरूको पनि एउटा फ्युचर प्लान जुन चाहिँ छ एकदम राम्रो नै छ, एउटा भिजन बोकेर हिँड्नु भएको छ। So I guess it's a good and nice idea to have.
तपाईँहरूको टिममा हेर्दाखेरि स्पिनर अट्याक पनि एकदमै राम्रो छ होइन, फास्ट बलर विदेशी टिम खेलाडी पनि राम्रो छ। हेर्दाखेरि चाहिँ कस्तो लाग्छ कि अहिले कस्तो फिल आइरहेको छ कि तपाईँको इन्स्टिङ पनि राम्रो छ सन्दीपको होइन, ब्याटिङले एउटा हुन्छ नि जितेको फिल, केही फ्रेन्चाइज लिग जितेको एक्सपिरियन्स लिन मन चाहिँ छैन यसपालि?
Definitely I would love to experience that one or two more times then. एकदम रमाइलो लागिरहेछ, किनभने ब्यालेन्स साइड छ, ब्याटिङ, बोलिङ, फिल्डिङ सबैमा राम्रो नै छ यो team. It's just अब it's on the particular day you just need to go there and express yourself.
यसपालि चाहिँ पुरै लिग खेल्नुहुन्छ होइन, लास्ट टाइम हेर्दाखेरि नि त्यो पानीले कहिले खेल रोक्ने, कहिले के डिस्टर्बेन्स, लास्ट टाइम पनि पानीले चाहिँ धेरै दुःख दियो होइन तपाईँहरूलाई, त्यो खालको लिग भएको थियो। पोखरा प्रिमियर लिग खेल्दाखेरि नि त्यति राम्रो विराटनगरबाटै हुनुहुन्थ्यो होइन, यसपालि चाहिँ ढुक्कले टिम मजाले टाइम छ भनौँ न, लामो लिग पनि छ, नेपालको लिग पनि, कस्तो खालको चाहिँ यो हिसाबले चाहिँ कसरी हेर्नु?
अब 8वटा टिम छ, डेफिनेटली एउटा लामो टुर्नामेन्ट नै हुन्छ र साथै अब सिजन पनि हो, वेदर चाहिँ अहिले राम्रो नै देखिरहेछ, त it's a bit cold. अब आउने टाइममा आउने 1-2 सातामा चाहिँ कोल्ड त हुन्छ डेफिनेटली, तर पनि अब जे छ रमाउँ त्यसैमा।